काठमाण्डौ र पोखरा पछि बुटवल लन टेनिसको हब बनेको छ। ४वटा कोर्ट सहितको सुविधा सम्पन्न मैदान बुटवलमा छ। खेलाडीहरु नियमित अभ्यास गर्छन्। बुटवल लन टेनिस क्लब र रुपन्देही लन टेनिस मात्र नभई प्रदेश स्तरको लन टेनिस संघमा समेत राम्रो पकड यहाँका खेलाडी र पदाधिकारीहरूको छ। उमेर समूहका युवा खेलाडीहरु उत्पादनमा समेत योगदान रहेको छ। सोमबारदेखि बुटवलमा आठौं बुटवल खुल्ला राष्ट्रिय तथा चौथो मेयर कप लन टेनिस प्रतियोगिता २०८२ हुँदैछ। रुपन्देही लन टेनिस संघको आयोजनामा हुने प्रतियोगिताका लागि देवीनगर स्थित कोर्ट रंगाइएको छ। चारैवटा कोर्टहरू मर्मत भएका छन्। इट्टाको धुलो सुर्की हाल्ने, नियमित पानी राख्ने मात्र नभई आकर्षक स्वागत गेट तयार भएका छन्। चैत २० गतेसम्म सञ्चालन हुने प्रतियोगितामा भारतबाट समेत खेलाडीहरू भाग लिने आयोजक संघका अध्यक्ष विष्णु प्रसाद चापागाईले बताए।
भन्दा हामी 15 दिन अगाडिदेखि कोर्टमा यो रङ रोगनदेखि लिएर मेन्टेनेन्स सबै कुरा मर्मत सम्भारदेखि लिएर लाइन्सहरू यताउता सबै कोर्टहरू सबै कुरा सम्पन्न गरेको अवस्था छ र भोलिको आउको लागि अतिथि सत्कारको लागि हामीले चाहिँ अब विभिन्न होटलहरूमा हामीले सहयोग स्वरूप राखेका छौँ। त्यसै अनुसार हामीले आउने खेलाडीमध्ये नेपालका राष्ट्रिय खेलाडी र इन्डियाका तपाईँको चर्चित क्षेत्र कानपुर, लखनऊ, त्यसै गरी गोरखपुर र दार्जिलिङका खेलाडीहरू आइसक्नु भएको छ। सोही अनुसार हाम्रो चाहिँ विभिन्न इभेन्टहरूमा खेला हुन्छ, ओपन हुन्छ, त्यसै गरी 35 हुन्छ, अन्डर 35, त्यसै गरी अन्डर 45, अनि त्यसै गरी अन्डर 55, त्यसै गरी अन्डर 65, सिङ्गल र डबल दुवै इभेन्टमा हुन्छ। त्यसै गरी महिलाको पनि छ, सोही अनुसार ओपन चाहिँ छ, डबल्स राखिएको छैन। सोही अनुसार हामी चाहिँ खेल चाहिँ अब भोलिको लागि एकदम जुझारु रूपले चाहिँ तयारी गरेर अगाडि बढेका छौँ। सोही अनुसार अगाडि बढ्दा बढ्दै हामी अन्तिम अन्तिम चरणमा छौँ। अब कोर्ट तयारी भइरहेछ, उतापट्टि पल्लो कोर्टमा सायद खेलाडीहरू हाम्रा पाहुना साथी खेलाडीहरू आएर खेल्दै खेल्दै हुनुहुन्छ। सोही अनुसार हामी अब लगभग लगभग भोलिको तयारीको लागि सबै सम्पन्न भइसकेको छ।
कति खेलाडी सहभागी हुँदै हुनुहुन्छ?
खेलाडी लगभग लगभग हाम्रो अनुमानित यस्तो समय अनुकूल अनुसार चाहिँ थोरै अब भनौँ न केन्द्रले चाहिँ दिएको निर्देशन अनुसार हाम्रो केन्द्रको निर्देशन पालना गरेर सोही अनुसार खेल गर्नुपर्ने, 16 गतेदेखि सञ्चालन गरेर 20 गते समापन गर्नुपर्ने। सोही अवसरमा हामीले यो खेलालाई त्यो मितिलाई लिँदाखेरि अन्य इभेन्टहरू अन्त अन्त भएको हुँदा हाम्रा राष्ट्रिय खेलाडीहरू कतै विदेश चाहिँ खेलाडी ओपन खेल्ने केटाकेटीलाई लिएर जानु परेको हुँदा थोरै हामीले अपेक्षा गरे भन्दा थोरै कम खेलाडीहरू आउनुभएको छ। सोही अनुसार अब तपाईँको हाम्रो यहाँ खेलामा चाहिँ ठिक छ, राम्रै छ तपाईँ, किनभने प्रशस्त खेलाडीहरू लगभग लगभग तपाईँको 100को एभोभमा चाहिँ खेलाडीहरू आइदिनु भएको छ। अब त्यही अनुसार चाहिँ इभेन्टहरू हुन्छ। सोही अनुसार चाहिँ त्यसरी नै अब हामी फाइनल चाहिँ 19 र 20 गते टुङ्ग्याउँछौँ विभिन्न इभेन्टबाट। तपाईँको यसमा चाहिँ हाल्नुपर्ने यो इँटाको टुक्रा सुर्की भन्छ यसलाई, सुर्की चाहिँ कुटेर तपाईँको हालियो, त्यसपछि चुनाहरू मिलाइयो, त्यसै गरी लाइन्स अब तपाईँको व्हाइट सिमेन्टले लाइन लाउनु पर्ने हुन्छ, जाली चाहिँ तपाईँको नयाँ राखिएको छ। त्यसै गरी तपाईँको अब विभिन्न भनौँ न पछाडिपट्टिको ब्याकग्राउन्डको लागि अब बार लाउनको लागि हामीले जाली नयाँ हालिदिएको छ। सोही अनुसार त्यसरी नै बनाइएको छ।